साथमा म हुँदा तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागेको छ। अझै हाम्रो साथमा मधु हुन्थिन् भने झन् कति रमाइलो हुन्थ्यो होला।
चिन्ता नलिनुहोस्, मधुले पनि यति बेला आफ्नो बुवा आमाको हातबाट टीका लाउँदै होलिन्। अब तपाईँ र म पनि तपाईँको घरमा गएर तपाईँको आमाको हातबाट टीका लगाऊँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरीभरिको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा अब भने टिकाको दिन पनि सुरु भइसकेको छ साथीहरू। बसन्ते मधु सबै लगायत र सब परिवारलाई साथीहरू, अब के हुन्छ त साथीहरू, मधु र बसन्तेको जिन्दगी के हुन्छ त? यता भने त्यसै ज्ञानु भने त्यसै आएका होइनन् बसन्तेको गाउँमा, र यता भने ज्ञानुले साथीहरू रेणु आमाको निम्ति भने पुलिस रिपोर्ट तयार गरिसकेका छन् साथीहरू। अब मधु र बसन्तीलाई एक हुनुको निम्ति कसैले पनि अब छेक्न नि रोक्न सक्दैन साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी पठाउनु होला र भिडियोलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला है त।
यसपालिको दसैँमा मधु र म हाम्रो घरमा सँगै टीका लगाएर फेरि सँगसँगै मधुको बुवा आमाको हातबाट टीका लगाउने सल्लाह भएको थियो। तर के गर्नु, सबै सपनाहरू अधुरै भए।
समय सधैँ एकनास हुँदैन नि त। यसपालि मधुसँगै भएर टीका नलाए के भयो त? अर्को पालि सँगै भएर टीका लगाइहाल्नुहुन्छ के अरे?
ज्ञानु, सायद मेरी आमालाई आज दसैँको दिन पनि दशा लागेको जस्तै भएको होला है।
किन र?
किनकि यतिका वर्षपछि मेरी आमाको छोरो घर फर्केर आएको थियो। मेरी आमाको मनमा लागेको थियो होला, यसपालिको दसैँ रमाइलो गराउँछु, छोरोसित सँगै बस्छु अनि छोरालाई यतिका वर्षपछि टीका लगाउन पाउँछु। तर हेर त, आज दसैँको दिनमा पनि यति बेलासम्म छोरो घरमा छैन अनि मेरी आमाको मन कस्तो भएको होला।
हो नि, के गर्ने? बिचारीले छोरा कति बेला आउला भनेर कुरेर बसिरहनु भएको होला।
हुन त बसन्तीको कुरो पनि एकदम सही साथीहरू। बल्ल बल्ल साथीहरू छोरा अनि आमासँग भेट भएको छ। त्यही सालको चाडपर्वमा पनि साथीहरू आफ्नो आमा एकदम दुखी छन्, किनकि साथीहरू बसन्तीलाई पनि एक पीडा छ, किनभने मधुले छाडेर गइसकेका छन् र वास्तवमा भन्दा दसैँ पनि आइसकेको छ र भने घरमा भने यता निकै नै सामानहरू जुटाउनु पर्ने हुन्छ बसन्तीको आमाले। तर त्यो सामान कसरी जुटाए त साथीहरू? हुन त कतिपय गाउँठाउँमा पनि यस्तै नै छ साथीहरू, त्यस्तै नै हुन्छ। र जस्तो अहिलेको साथीहरू पाठ भनेको एकदम सन्देशमय छ साथीहरू। दसैँ त आउँछ तर पनि दसैँमा भने सरसामान जुटाउनको निम्ति एकदमै गाह्रो हुन्छ साथीहरू। अहिले हामीले त्यस्तै बुझ्न सकिन्छ यो पाठबाट।
अरूको नजरमा म कति पापी छु है ज्ञान।
किन यस्तो भन्नुभएको?
किन हुन्, सबैले मलाई सोचेका होला आज दसैँको दिन पनि बुढी आमासित घरमा सँगै नबसेर एउटा केटीको पछि लागेर हिँडेको छ भनेर। तर भोग्नेलाई थाहा हुँदो रहेछ यो माया प्रेम भन्ने चिज के हो, कसो हो, अनि यो माया प्रेममा लागिसकेपछि के के हुँदो रहेछ भन्ने कुराहरू त। त्यसैले यही माया प्रेमको पछि लाग्दै गर्दाखेरि आज दसैँको दिन पनि मैले घरमा भएकी बुढी आमालाई बिर्सिन पुगेछु।
तपाईँले मात्र होइन बसन्ते, यो माया प्रेमको पछि लाग्ने सबैले बिर्सिन्छन् आफ्नो घर परिवार र आमा बुवालाई। तर बिस्तारै सबैलाई पछुतो हुन्छ, म प्रेमको पछाडि लागेर किन घर परिवारलाई बिर्सन पुगेछु भनेर।
हो रहेछ। तर आज दसैँको दिन त घरमा भएकी मेरी बुढी आमाको मन मैले दुखाउन हुन्थेन है ज्ञानु।
हुन्थेन नि हुन
हुन त एकदम कुरो भनेको छलफल भने ज्ञानु र बसन्तीले भने एकदम राम्रो गरिरहेको हामीले पाउन अनि देख्न सकिन्छ। तर पनि साथीहरू जे जस्तो भए तापनि साथीहरूले बसन्तीले भने दसैँ आफ्नो आमासँग खुसी साथ मनाइदिएको भए बुढी आमाको मन धेरै नै रहन्थ्यो। र यता ज्ञानुले पनि साथीहरू सक्दो एकदमै सहयोग साथ दिएका छन् बसन्तीलाई। तर अब के हुन्छ त बसन्तीको जीवनमा ज्ञानु आउने हो कि मधु आउने हुन् त साथीहरू, एकछिन हेरौँ है त।
ठिक छ, अब चिन्ता नगर्नुहोस्। बरु तपाईँको घरमा एक दुई दिन मलाई बास बस्न मिल्छ कि मिल्दैन?
मिल्छ, किन नमिल्नु, बरु एक दुई दिनपछि जाऊ है। हेर त, एउटा बिहे नभएको केटी अर्काको घरमा यसरी बस्दै गर्दाखेरि यो समाजका कुरौटीहरूले कुरा काट्न सक्छन्। बरु एउटा कुरा सुन न,
कस्तो कुरा?
भन्न पनि लाज लाग्छ, तर हेर न, आज दसैँको दिनमा पनि मेरो घरमा चामलको केडो थिएन। बिचरी घरमा भएकी मेरी बुढी आमाले आज दसैँको दिनमा के पकाकी होली अनि के पकाएर खाकी होली।
लौ हो र, मैले पहिले नै थाहा पाएको भए त एक बोरा चामल लिएर आउँथेँ नि। के गर्नु, आज त दसैँको दिन, पसल नि बन्द होला।
सायद
साथीहरू, बसन्तीको जीवनमा भने आर्थिक अवस्था पनि एकदमै कमजोर हामीले देख्न सकिन्छ। र अब कसरी अब जुटाउँछन् त बसन्तीले? यता ज्ञानुले पनि भनेको छन्, यस्तो कुरा पहिले नै थाहा भएको भए मैले एक बोरा सामान त ल्याइदिन्थेँ नि भनेर भनेका छन्। तर साथीहरू के हुन्छ त अब सबै पसल यतिखेर बन्द भइसकेको छ। अब कसरी के गरेर टार्छन् त बसन्तीले? साथीहरू हेरौँ सुनौ एकैछिन।
बन्दै होला। तर हेर न, सबैले मलाई भनेका होला यत्रो लाठे छोरो भएर पनि घरमा एउटा गेडो चामल किनेर ल्याउन सकेन भनेर। तर हेर्दा हेर्दै म त मधुको प्रेममा पुरै गलिसकेछु। अहिले मधुले यसरी चटक्क छोडेर जाँदाखेरि सबै हिम्मत टुटिसकेछन्। त्यसपछि यस्तो अवस्था भएको हो मेरो। त्यही भएर देख्नेहरूले मेरो बारेमा अनि मलाई कति नराम्रो भनेका होला, तर मलाई थाहा छ म यो अवस्थामा पुगेको मधुसित गरेको प्रेमकै कारणले गर्दा हो। त्यसैले यो प्रेमको पछि लाग्दा लाग्दै म त यस्तो भएँ भएँ। र मैले सबैलाई अहिले आएर सल्लाह दिन सक्छु, सुझाव दिन सक्छु कि कोही पनि यो माया प्रेमको पछि नलाग्नु होला भनेर, नत्र भने मेरै अवस्था हुन सक्छ। मैले जस्तै
साथीहरू, हुन त बसन्तीले ज्ञानुबाट धोका त खाएकै हुन्, तर पनि साथीहरू अलिकति रेणु आमाले गर्दा मात्र धोका खाएका, नत्र भने मधुले पनि बसन्तीले त्यत्तिकै प्रेम गर्छन् जति बसन्तीले गर्छन् त्यति नै साथीहरू। र अब कसरी दसैँ मान्लान् त साथीहरू? अझै पनि खुसी हुन सकेका छैनन् बसन्ती, मधुकै यादमा तडपिरहेका छन्। अब कसरी मान्छन् त दसैँ साथीहरू, हेर्दै जाउँ।
घरमा भएकी बुढी आमालाई, बुढा बाबुलाई अरूले पनि रुवाउन सक्छ।
भयो, अब यसरी आफूले आफूलाई कमजोर नठान्नुहोस्, बरु जाम हिँड्नुहोस् तपाईँको घरतिर।
अब तिमी त सहरबाट आएको मान्छे, घरमा चामलको केडो छैन, एक दुई दिन मेरो घरमा बस्दाखेरि पनि के खान दिने होला त?
खोले खाएर बसौँला अथवा पानी खाएर बसौँला। तपाईँको त्यो खुसी मनले पानी मात्रै दिए पनि मेरो भोक तिर्खा सबै
एकैचोटि हराउँथ्यो साथीहरू, जस्तो भने त्यस्तै नै हुन्छ कि क्या साथीहरू। र वास्तवमा भन्नुपर्दाखेरि ज्ञानुले पनि बसन्तीले पहिले मन पराउँथे, त्यही मन परेको कारणले गर्दा त अहिले मधुरा बसन्तीको जीवनमा भने चाहिँ समस्या आइसकेको छ। अब भने छुट्टिन लागेका छन्, अब भने एकजुट बनाइदिनुपर्छ भन्ने विचारले गाउँ आएका हुन् त साथीहरू। तपाईँहरू पनि साथीहरू ज्ञानुको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा गएर एकदम म पनि ज्ञानुको फ्यान हो भनेर लेखी अवश्य पनि पठाउनु र तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
एकैचोटि मेटिनेछ।
हुन्छ। अनि अर्को कुरा पनि भन,
भन्नुहोस् न।
मधुलाई मधुको सौतेनी आमाले बम्बईको कोठीमा पुर्याउँदैछिन्, तिमीलाई यो कुरा थाहा छ त?
थाहा छ।